हेलो साथीहरू, नमस्कार। स्वागत छ है साथीहरू मेरो युट्युब च्यानलमा। आज साथीहरू म चाहिँ यो हार्भेस्टिङ गर्न लागिरहेछु मेरो कौसीमा। साथीहरूलाई चाहिँ मेरो यो भिडियो चाहिँ देखाउँछु भनेर नै साथीहरू यो भिडियो बनाउन लागिरहेछु। साथीहरू अब जाउँ त म चाहिँ हार्भेस्टिङ गर्न। के को हार्भेस्टिङ भन्दा मेरो कौसीमा काँक्राहरू फलिरहेछ है साथीहरू, हेर्नुहोस् है। अब यो काँक्राहरू हार्भेस्टिङ गरिदिनु पर्यो कि साथीहरू। अब भर्खर भर्खर फल्न लागेको काँक्राहरू चाहिँ ठुलो हुन्छ, यसलाई हार्भेस्टिङ गरिदियो भने चाहिँ है, यस्तो गरेर यस्तो गरिदिने। ल यति मिठो हुन्छ कि विषादी रहित। अब छिप्पिनै सकेको छ क्या यिनीहरू चाहिँ, पानी हुन्छ नि यसको मात्रामा, यो यस्तो यस्तो फलेछ है साथीहरू, तर मिठो हुन्छ है। यो अब चाहिँ राम्रो सोझो सोझो फल्ने जस्तो छ। अस्ति एकदमै घाम चर्केको बेलामा चाहिँ हेर्नु कस्तो खालको आयो है, के हो यसरी उसमा राखौँ जस्तो छ त हार्भेस्टिङ त। छ त्यहाँ पनि दुईटा तिनटा छ है। हार्भेस्टिङ चाहिँ आज थुप्रो छ हौ काँक्राको हार्भेस्टिङ भएर। आमामामामा यो चाहिँ बिग्रिसकेछ ल हेर, यो चाहिँ बिग्रिया जस्तो छ। यो चाहिँ पनि बनाएर खानुहुन्छ। यति स्वादिलो हुन्छ। ल हेर्नुहोस् त साथीहरू, अझ त्यहाँ पनि छ एउटा। ल हेर्नु, यो चाहिँ के गरिदिएछ, यो केले खाइदिएको हो जस्तो छ यो। ल हेर्नुहोस् त साथीहरू, कति धेरै चाहिँ मेरो हार्भेस्टिङ। आमामामामा ए ऐसे। ल अब अर्को पनि छ एउटा हार्भेस्टिङ यहाँ काँक्रा, यसलाई पनि छिप्पिसकेछ। यहाँ माथि पनि त्यस्तै छ, पातहरू चाहिँ काटिदिनु पर्ने। हार्भेस्टिङ हेर्नुहोस् त कति, ल काँक्रा मात्रै यत्रो। फ्रिज छ, फ्रिजमा राख्दै खाँदै गर्ने, यो पनि बनाएर खाने। अब साथीहरू के को हार्भेस्टिङ गर्ने त भन्दा सिमीको छैन है, सिमी भर्खर फल्न लागेछ। अब सिमी फल्छ हेर्नु है। अब गर्ने चाहिँ भेन्टा, अब भेन्टा पनि हार्भेस्टिङ गर्ने। हार्भेस्टिङ चाहिँ म एकैचोटि गर्छु कि साथीहरू। हेर्नु चिप्पिसक्नु लागेछ, कस्तो राम्रो छ, किराले खाएको छैन। ठुल्ठुलो गर्ने, अरू सबै राख्ने। ठुल्ठुलो गर्ने। जोरी कस्तो मजाको जोरी, के हो यो? यो त कुहिनो पो लागेछ क्या। एउटा चाहिँ डल्ले आएछ है, बिग्रिन्छ मात्रै यो।
यो खालको मिठो हुन्छ। एउटा चाहिँ आमा गजबले हेर कत्रो कत्रो भएछ। आफ्नो घरको अर्ग्यानिक मिठै हुन्छ। अब यो यसलाई पनि यो तिते बिही हो क्या। मैले पातहरू पनि काटछाट गरिदिएँ। के गर्ने? ल, यत्रो टिपिन्छ, फेरि टिप्ने बेला हुन्छ। अब यो पुदिना पनि एकदमै ठुल्ठुलो भइरहेछ क्या, यसलाई पनि हार्भेस्टिङ गर्नुपर्ने छ है। त। अब यो रोपेको होइन है, यो जराबाटै यो भएको हो है। हामीले चाहिँ यो मासेर, अब त्यति खाने मान्छे पनि छैन, मासेर हामीले चाहिँ उ गर्नु खोजेको है। तर यो खाने मान्छेले खान्छ नि, बुझ्ने मान्छेले खान्छ, नबुझ्ने मान्छेले खाँदैन। यस्तो राम्रो चिज हो यो मिन्ट, औषधीय गुणले भरिपूर्ण हो नि यो। यस्तो राम्रो, यो साग पनि काम लाग्छ, यो झार चाहिँ काम लाग्दैन। नानी रुँदै आयो भने पज गर है। अब यो यसलाई चाहिँ निकालिदियो भने हाम्रो यो जुन रोपेको छ नि यो साग, खास त साग बढाउन रोपे हो नि त हामीले। यो मिन्ट त मैले ग्रो ब्यागमा रोपिदिएको छु होइन। अब साथीहरू, अब चाहिँ मैले ढुन्डु सागको ढुन्डु चाहिँ यो अब अलिक छिप्पिसकेछ है साथीहरू, अस्ति नै गर्नुपर्ने, यो छिप्पिसकेछ। अब यसको हार्भेस्टिङ गरिदिउँ। एकजना दिदीले चाख्ने भनिरहेछ, उसलाई चाख्न दिनु पर्ला। ल हेर्नुहोस् त, यो चाहिँ सानो सानो मुठा बनाउनु पर्छ है। यस्तो चिज हो यो चिज चाहिँ, यस्तो चिज हो, तर मान्छेले चिन्दैन। खास लेकमा हुने चिज हो नि त, औषधीय गुणले भरिपूर्ण भएको यो जे कुरामा नि औषधीय गुण हुन्छ, जे कुरामा नि। मजाले हालिदिन्छु, हेर्नु त यस्तो मजा भएको छ, धेरै भएको छ कि यो। यो हाम्रो भियान्सिसलाई पनि दिनु पर्ला, ज्वाइँले खुब मन पराउनुहुन्छ यो। यो हाम्रो त सिम साग पनि छ, सिम साग पनि गर्ने बेला भएको छ। भिडियो बनाउने हो नि, मेरो थुप्रो भिडियो बनाउनु पर्ने छ। उता चाहिँ फुलहरू रोप्नु पर्ने छ। ए सिमीहरू थुप्रो सिमीहरू बेर्ना, 9वटा बेर्ना रहेछ मैले गनेको, 9वटा सिमी रोप्नु छ। यहाँ सिम भाँडा बनाउनु छ फेरि, त्यहाँ सबै पत्करहरू मिलाएर हल्का बनाएर। ल ल हेर्नु त, यत्रो सिम साग, ढुन्डु साग भयो। यो पनि गरिदिएपछि गाँच बढ्छ कि, यसलाई जति छाडिदियो उति गाँच बढ्छ। अब बर्खा लागेपछि त यो गाँच बढ्ने हो नि त। हेर्नु त कति भयो साग आफ्नो घरको लागि त। अनि बाँडेर खानुपर्छ, सबै एकैचोटि गर्ने, बाँडेर खाने। एक्लै खायो भने गजब हुँदैन। त्यो म पुर्याएर आउँछु, पकाइ त तिमी पज गरेर। एउटा कुरा भन्नु छ मैले होइन, अनि तपाईहरुले नि टमाटरको बेर्ना चाहिँ पाउनुभयो अथवा घरमै तपाईले यसो रोप्नुहुन्छ भनेदेखि यसरी यो पातहरू हातले पनि गर्नु पर्दैन, एउटा कैँचीको सहायताले चट्ट चट्ट यसरी काटिदिने हैन। यस्तो काट्यो भने चाहिँ के हुन्छ त, हाम्रो गोलभेडाको साइज बढ्छ। यो मेरो ठुलो ठुलो हुनुको कारण के हो त, यो तलको मुन्टाहरू चुसक भन्छ यस्तोलाई, यसलाई चुसकहरूलाई चाहिँ निकालिदिने हैन। अनि यो जुन अनावश्यक पातहरूलाई चाहिँ फालिदिने गर्यो भने चाहिँ के हुन्छ, यस्तै गरेर यो यसलाई हामीले काटछाट गरेन भने चाहिँ मसिनो गोलभेडा हुन्थ्यो हैन। यो चाहिँ ठुल्ठुलो गोलभेडा भएको छ। योभन्दा मैले 3 चोटि गरेँ कि 4 चोटि गरेँ पूजा? 3 चोटि गरेँ, 3 चोटि गरिसक्यो हैन मैले यो हार्भेस्टिङ 3 चोटि गरिसकेँ मैले। ल हेर, यत्रो यत्रो साइजको के, यस्तो राम्रो के, यस्तो राम्रो, यस्तो राम्रो हुन्छ। हामीले घरमा पनि आफैले बनाएर कौसीमा अथवा कुनै ठाउँमा रोपेर खान सकिन्छ। यस्तै राम्रो। अस्ति त 120 है 150 भएको थियो, त्यतिखेर यो गोलभेडा हामीले किन्न नपरेर घरमै उत्पादन गरेको भएदेखि चाहिँ हैन। तर कतिखेर भाउ बढ्छ थाहा नहुने कि। यसरी साइज ठुल्ठुलो, अझै हेर्नु कति छ, कतिचोटिको हार्भेस्टिङ हुन्छ। अझै अझै माथि माथि यो अझ ठुलो भएन कि, अब यो समय पनि होइन होला। यो फागुन चैतमा अथवा यो कुन महिनामा हो, यो त वैशाख लास्टतिर मैले गरेको। यो यस्तो ठुल्ठुलो हुन्छ कि, यस्तो ठुल्ठुलो बनाउन सकिन्छ। यो त मैले यो काटछाट नगरेको भए यो मसिनो यस्तै हुन्थ्यो होला, यस्तै हुन्थ्यो। तर यो ठुल्ठुलो बढाउन सकिन्छ कि, मलहरू दिने, यसलाई माटो सुक्न नदिने, यसरी माटोलाई चाहिँ यस्तो गर्ने। ए मजाले। फेरि के छ साथीहरू थाहा छ यसको रहस्य? यो मुनि चाहिँ मैले फेरि बेसार रोपिसकेको छु। बेसारमाथि मैले टमाटर फलाएँ। हेर्नु है साथीहरू, कति गऱ्यो भने कति एउटै ठाउँमा कति को हुन्छ। त्यसपछि यो अब यो टमाटर मर्छ नि, अब यो के अरे भटमास फल्छ है। हेर्नुहोस् है, कति एउटै ठाउँमा मैले 3टा चाहिँ उत्पादन गर्न लागेको छु। यहाँ तल चाहिँ हेर्नुहोस्, यो तल चाहिँ यसरी बेसार उम्रिँदैछ, हेर्नुहोस् है। अब चिस्यान पनि भइरहेछ, यसले गर्दा चिस्यान पनि यसरी चटचट काटेर बोराहरू अथवा प्लास्टिक यसरी गऱ्यो भने चिस्यान पनि, यो चिसो पनि भयो, चिस्यान पनि भइराख्यो। अनि यसलाई पनि जोगाएर अब कति योसँग त 4 चोटि हार्भेस्टिङ भयो। हेर्नुहोस् है साथीहरू। ल आधा किलो, आधा किलो, यो आधा किलोभन्दा बढी छ। ल आधा आधा किलो नि 2 किलो त भयो नि त। 2 किलोले नि 140, 140ले त 280 रुपियाँको मैले उत्पादन गरिसकेँ यो सानो भाँडामा। हेर्नुहोस् है साथीहरू, यसरी हामीले हिसाब किताब पनि गर्न सकिन्छ। अनि हामीले अब के हार्भेस्टिङ गर्ने त, काँक्राको गर्यो होइन। अनि अब सिमी यसरी फल्दैछ, अब सिमी पनि गरौँ भने छ यहाँ। सिमी पनि त्यहाँ हिजो अलिअलि मैले उ गरेको छु, यहाँ सिमी पनि फल्दैछ। यी हेर्नुहोस् है, यो कलिलो यो हामीले चाउचाउमा खानालाई ओर्नलाई हुन्छ। यो छपक्कै फलेको छ, हेर्नुहोस् है, यहाँ यस्तो राम्रो फलेको छ कि जे कुरा पनि हुन्छ क्या, नहुने चाहिँ छँदै छैन कि यहाँ। हेर्नुहोस् त तलदेखि नै, ल हेर्नु, फेदैदेखि छ, फेदैदेखि हाम्रो ल हेर्नु सिमी। अब यो कलियो कलियो यो गेडा खाने होइन होला, यो गेडा खाने नखाने भएपछि नछिप्पिँदै टिप्नुपर्छ कि यो। हेर्नु कति छ। यो चाहिँ अलि अघि लगाएको हुनाले यता चाहिँ अलिक पछि भएछ होइन। आमामामा, ल मिसाउँ भने सानो परिवारलाई चाहिँ एउटै झाङमा यत्रो अझै छ यतातिर है। यो अब यो अलिक सिप्पिनु दिनु पर्यो, अलिक ठुलो हुन दिनु पर्यो। यहाँ छ नि कलिलो चाहिँ मिठो हुन्छ क्या। यहाँतिर पनि छ कि, यो चाहिँ ठुलो हुन लागेको छ भर्खर फेदैमा हो। अब यो साग पनि टिपिदिउँ, यो साग पनि ठुल्ठुलो भएको छ, तल पनि ड्याङ्गो दुईटा झाङ भएको रायोको है, यस्तो राम्रो भएको कि तल यसरी साग पनि हुन्छ, हुँदो रहेछ कि साग पनि भइराख्ने। अब यो पातहरू काम लाग्छ कुखुरालाई कि दाना।
यो पनि फाल्नु हुँदैन यसरी। अब यसमा नि यी सागहरू भइरह, अब के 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 को सागहरू भइरहेछ यी। अब यो यसरी निकालिदिएपछि चाहिँ यिनीहरूलाई चाहिँ फेरि हुने भयो। अब यहाँ मेरो कर्कलो ग्रो भइरहेछ, यहाँनिर घरतरुल ग्रो भइरहेको छ, यहाँ सिमी ग्रो भइरहेको छ। सिमी कति रोप्न छ। अनि यहाँ पेपेनो सानो यहाँनिर छेउमा राखिदिएको, हेर्नुहोस् त यस्तो हल्की छ त्यो ल। अनि यो चाहिँ जापानिज स्याउ मैले बिरुवा जोगाउनको लागि छेउछेउमा के अब ठाउँ पनि ऊ भयो नि हैन, सबै कुरा हुर्किरहेछ है साथीहरू। अब हेर्नुहोस् है साथीहरू, आजको जम्बो हार्भेस्टिङ। ल हेर्नुहोस् है, आमामामा, ल सिमी एक छाक, सिमी एउटा झाङको है, यो एउटा झाङको सिमी, त्यही पनि ठुलो छैन, झाङ पनि सानो छ, त्यो बढ्नै छ अझै बाँकी, तर तलै त्यस्तो भएको छ कि। यो चाहिँ टमाटर चाहिँ यो चारचोटि हुन्छ मैले यो हार्भेस्टिङ गरेको टमाटर। के हुँदो रहेछ भनेर लगाउँछु भनेर लगाएर बेर्ना पनि ठ्याक्कै पाएँ। तर मैले चाहिँ त्यो उसको के गरेको छु भनेदेखि यो जुन आफ्नै घरतिर उम्रेकोलाई पनि यसो स्याहार सुसार गरेर काटछाट गरेर यसलाई कति चाहिँ पातहरू, यही पातहरूले नै नष्ट गर्ने हो। अनि मलजल गरेर गऱ्यो भने नि फल्छ नि। यी हेर्नुहोस् त, यी हाम्रो यति ठाउँमा यी 3 झाङ छ होइन, यो 1 2 3। अनि मैले यो भित्र पनि यो काटछाटहरू गरिदिइराखेको छु है। यहाँ पनि फल्छ, यी फल्न सुरु गरिसकेको छु। यी टमाटरहरू मजाले हुन्छ। यिनीहरूलाई काटछाट गरिदिइरहने कि यस्तो पातहरू, अनावश्यक पातहरू फालिदिइरहने। यो पातले पनि प्रोटिन खान्छ अनि फल सानो लाग्छ कि। यसले प्रोटिन, यो जुन बिरुवाले पाउने प्रोटिन चाहिँ यसले खाइदिन्छ अनि फल सानो लाग्छ। अनि यहाँ पनि यी फलिसकेको छ, यी यहाँ पनि यी मैले बिचबिचमा एकदम हेल्दी झाङहरू छ भने चाहिँ मैले यसरी यसरी राखिदिएको छु कि। अनि यहाँ त खाली छ नि त, यी फल्न लागेको छ, यत्रो झुप्पा झुप्पा फल्न लागेको छ यी, हेर्नुहोस् है। अब यहाँबाट नि मैले लाभ लिन्छु। यस्तो हो कि कुरा यस्तो हो। अब हेर, अब मेरो जम्बो हार्भेस्टिङ हेर्नुहोस् है, जम्बो हार्भेस्टिङ यसरी। हस् त साथीहरू, मैले चाहिँ आज एकदमै आफ्नै कौसीमा एकदम यो रसायन यो
साथीहरू हेर्नुभयो त हजुरहरूले मैले हार्भेस्टिङ गरेको? हेर्नुहोस् त कति राम्रो, सबै कुरा कति राम्रो। जाँगर चलायो भने के हुँदो रहेछ त साथीहरू, हेर्नु त अर्ग्यानिक खाना पाउँदो रहेछ साथीहरू। मैले कौसीमा पनि धेरैचोटि धेरै थरीको हार्भेस्टिङ गरेर हजुरहरूलाई देखाएको छु साथीहरू। हजुरहरूले पनि यसरी नै जाँगर चलाएर चाहिँ हार्भेस्टिङ गर्न सक्नुहुन्छ। हस् त।